अब मैले जहाँ भयो भने जसरी बसेको भए पनि घर जसरी भए पनि मेरो छोरा आओस् भन्छु मैले। भगवान्ले निकालिदिनु भन्छु मैले, अरू केही जान्दिनँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज साउनको 19 गते उहाँ आदरणीय आमा पूर्वी चितवन पर्साबाट आफ्नो छोरा खोज्न आउनुभएको छ। हराएको छोरा भेटिने आशामा पाइन्छ कि भन्ने आशा बोकेर यहाँ आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
दिलको लामिछाने।
दिलकुमारी लामिछाने।
हजुर हजुर।
हजुरको घर पर्सा हो? खैरेनी नगरपालिका
खैरेनी नगरपालिका 8।
8। खैरेनी नगरपालिका 8। गाउँको नाम के भन्छन्?
हजुर। मगनी चोक।
मगनी चोक।
हजुर।
छोराको नाम के थियो आमा?
श्यामकृष्ण लामिछाने।
श्यामकृष्ण। कहिलेदेखि हराउनु भयो दाइ?
कहिलेदेखि भने कति 2000 कति 50 सालमा बाढी आयो, अनि त्यहाँबाट 36 साल 2036 साले हो, भदौ 22 गतेको बार पनि चाहिने हो, शुक्रबार।
बार छैन। 2036 सालको उसको जन्म, ऊ हरायो कहिलेबाट?
हजुर। भदौको 22 गते त 15 वर्ष पुरा पुगेर 16 वर्षमा लाग्यो।
भनेपछि 50-51 वर्ष सालतिर हो
51 सालमा हरायो। त्यो हराउँदाखेरि कार्तिकको 22 गते हरायो।
हराएको। उहीँबाट
घरैबाट मैले पहिला बुढ्यौली भन्ने ठाउँमा थियौँ हामी।
हजुर घर त्यहीँ थियो? अहिले जहाँ हो त्यहीँ हो कि?
अहिले बुढ्यौली पहिला बुढ्यौली भन्ने ठाउँमा थियौँ।
बुढौली कि गड्यौली? बुढौली।
पछि चाहिँ हामी अहिले पर्सा बजारमा सरेको कति 16 वर्ष भयो, 16 वर्ष।
16 वर्षको। श्रीमानको नाम? हजुरको श्रीमानको नाम?
मेघनाथ लामिछाने।
अरू छोराछोरीहरू?
छोरो एउटा छोरो छ, कान्छो छोरो।
हराएको छोरालाई के भन्नुहुन्छ आमा?
हराएको छोरालाई जहाँ भयो भने जसरी पनि घर आओस् भन्छु मैले। यत्रो वर्ष भयो, 36 सालको जन्म, 51 साल भदौको 22 गते त्यो 15 पुगेर 16मा लाग्यो।
करिब 30 वर्ष भयो आफूले जन्माएको आफ्नो सन्तान हराएको। त्यही सन्तान आउने आशामा आज हरेक दिन पर्खेर बस्नु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो प्यारो मान्छे, एउटा आमाका लागि सन्तान सर्वे सर्वा हो। त्यही सन्तान हराउँदाको पीडा छ। खोज्न धेरै प्रयास गर्नुभयो, बुझ्नुपर्ने, खोज्नुपर्ने।
कार्तिक 22 गते निस्केको हो। हराएको 4 महिनामा माघको फागुनको 16 गते एउटा चिठी आएको थियो हुलकबाट, बिहारको सिमानाबाट आएको थियो।
कहाँबाट आएको चिठी?
उसको साउको नाम गुप्त शर्मा भन्ने थियो।
पछि बुझ्नुभयो त्यहाँ?
अब उताबाट एउटै हुलाकमा चिठी आयो। अब यताबाट कति चिठी पठाउनु भयो, कति बुवाले अत्तो पत्तो भएन, कसैले देखेन केही यसो त्यसो केही त्यो चिठीको केही खबर आएन।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब मैले जहाँ भयो भने जसरी बसेको भए पनि घर जसरी भए पनि मेरो छोरा आओस् भन्छु मैले। भगवान्ले निकालिदिनु भन्छु मैले, अरू केही जान्दिनँ। कान्छो छोरो छ, अब मायालाई मुख हेरेर भएन त पनि बाहिरै छ, दुबई छ कान्छो छोरो, ऊ ठुलो छोरो हो।
पहिलो सन्तान, हजुरको जेठो सन्तान।
हजुर हजुर
यदि कसैले कहीँ देख्नुभयो भने भनिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो भन्दा पीडा अरू के हुन सक्छ एउटा आमाका लागि? त्यसकारण खोजीमा सबैले साथ दिनुहोला। ठुलो आशा बोकेर आउनु भएको छ। भारतमा रहनुहुने नेपालीहरूलाई पनि मेरो अनुरोध, यदि कहीँ कतै उहाँ दाजु हुनुहुन्छ भने भनिदिनुहोस्। दाईलाई पनि मेरो आग्रह, यो खबर तपाईँसम्म पुग्यो भने घरभन्दा ठुलो चिज, जन्म दिने बा आमाभन्दा ठुलो चिज केही होइन, आइदिनुहोस् फर्केर घर। यदि कोही घर जम गरेर बिहा गरेर कुनै तरिकाले बसेको भए पनि सबै परिवारै आउनुहोस्, बा आमाले स्वीकार्नुहुन्छ। तर यसरी आमा बालाई रुवाएर, परिवारलाई रुवाएर, भगवान् रूपी आमा हरेक दिन उमेरले अब कमजोर हुँदै जानुभएको छ, बुढेसकाल लाग्दैछ, त्यही सन्तानको याद आएको छ। जेठो सन्तान, आफूले जन्माएको सन्तान कति माया हुन्छ। त्यसकारण आमाको माया नभुलिदिनुहोस्। संसारका अरू सबै भ्रम हो, सत्य एक चिज हो, जन्म दिने बा आमा। त्यसकारण बा आमालाई नरुवाइदिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन आग्रह गर्छु। म प्रयास गर्छु आमा, यो खबर सबैतिर प्रवाह गर्छु, बुझ्छु, हजुर नआत्तिनुहोस् है।
हजुर हस्।
हस् ल।